मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद। गणेश नेपालीलाई न्याय दे। हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
बेरोजगार युवा मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
बेरोजगार युवा मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
बेरोजगार युवा मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
गणेश नेपालीलाई न्याय दे।
न्याय दे, न्याय दे।
गणेश नेपालीलाई न्याय दे।
न्याय दे, न्याय दे।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
फासिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
फासिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
फासिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
गणेश नेपालीलाई न्याय दे।
न्याय दे, न्याय दे।
गणेश नेपालीलाई न्याय दे।
न्याय दे, न्याय दे।
गरिबहरू कहिलेसम्म जल्नु पर्ने हो? गरिबहरू कहिलेसम्म मर्नु पर्ने हो? हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
फासिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
फासिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
फासिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
गणेश नेपालीलाई न्याय दे।
न्याय दे, न्याय दे।
गणेश नेपालीलाई न्याय दे।
न्याय दे, न्याय दे।
देशभरका बेरोजगार युवाहरूलाई न्याय दे।
न्याय दे, न्याय दे।
देशभरका बेरोजगार युवाहरूलाई न्याय दे।
न्याय दे, न्याय दे।
देशभरका बेरोजगार युवाहरूलाई न्याय दे।
न्याय दे, न्याय दे।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
फासिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
फासिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
गणेश नेपालीलाई न्याय दे।
न्याय दे, न्याय दे।
गणेश नेपालीलाई न्याय दे।
न्याय दे, न्याय दे।
गणेश नेपालीलाई न्याय दे।
न्याय दे, न्याय दे।
बालेन तेरो पाराले
दुःख पायो साराले।
बालेन तेरो पाराले
दुःख पायो साराले।
ट्यापे तेरो पाराले
दुःख पायो साराले।
ट्यापे तेरो पाराले
दुःख पायो साराले।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
गणेश नेपालीलाई न्याय दे।
न्याय दे, न्याय दे।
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 फासिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
फासिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
फासिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
बालेन तेरो पाराले
दुःख पायो गरिबले।
बालेन तेरो पाराले
दुःख पायो गरिबले।
बालेन तेरो पाराले
दुःख पायो गरिबले।
बालेन सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
बालेन सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
गरिब मारक मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
तानाशाही सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
अधिनायक सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
गणेश नेपालीलाई न्याय दे।
न्याय दे, न्याय दे।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
मानव अधिकारको ग्यारेन्टी गर। मानव अधिकारको ग्यारेन्टी गर। युवाहरूलाई रोजगारको सुनिश्चित गर। युवाहरूलाई रोजगारको सुनिश्चित गर। आदरणीय नेपाली जनसमुदायहरू, तपाईँ हामीलाई सर्वविदितै छ र नेपालमा जुन किसिमले दुई तिहाईको सरकार आयो, दुई तिहाईको सरकारपछि जुन परिदृश्यमा घटनाक्रमहरू विकास भइराखेका छन्, हामीले के मूल्याङ्कन गर्न सक्छौँ भने बिस्तारै बिस्तारै यो सहरबाट गरिबलाई लखेड्ने, यो देशबाट युवाहरूलाई लखेड्ने, गरी खाने वर्गको घाँटी निमेट्ने यो सरकारको रबाब देखिएको छ। त्यस कारणले यो सरकारलाई हामी चुनौती दिन चाहन्छौँ, च्यालेन्ज दिन चाहन्छौँ। आज अहिले मात्र होइन, तत्कालीन सरकार हुँदै गर्दा एउटा प्रेम प्रसाद आचार्यले आफ्नो व्यवसाय धराशयी हुँदा गर्दा र संसद भवन अगाडि पनि उहाँले आत्मदाहको चाहिँ प्रयास गर्नुभएको थियो। र त्यति मात्र होइन, र सुकुम्बासीमा डोजर आतङ्क गर्दै गर्दा त्यहाँ पनि केही मान्छेहरू खोलामा हाम फालेर मरे, केही मान्छे आत्मदाह गरे र सुसाइड गरे। आज पनि त्यो निरन्तरता भए दोहोरियो र हिजो मात्र एउटा गरिब राइडर उहाँ चाहिँ आफै चाहिँ पशु चिकित्सक हुनुहुँदो रहेछ। उहाँले चाहिँ आफूले पढेको अनुसार क्षमता र योग्यता अनुसारको चाहिँ जब नपाउँदाखेरि एउटा त्यो पनि ऋण जोखो गरेर तपाईँको ब्याजमा पैसा ल्याएर चाहिँ एउटा राइडिङ एपमा चाहिँ उहाँले आफ्नो काम चाहिँ जोड्नु भएको रहेछ। र एउटा बालेन शाहका पुराना गुन्डाहरू, ती लाइसेन्सधारी गुन्डाहरू जसलाई भन्छौँ हामी अहिले महानगरका प्रहरी र ट्राफिकका गुन्डाहरूले र हाम्रा युवाहरूमाथि निर्मम तरिकाले कारवाही गरे र जोसँग 5 पैसा छैन, जोसँग 100 रुपियाँ छैन, उहाँले के गर्नु पर्यो भने हजारौँ, बिसौँ हजार, लाखौँसम्मको ट्याक्स लाउने र फाइन तिर्ने गरेर नेपाली जनतालाई लुट मचाउने, अकुत सम्पत्ति राज्यको चाहिँ खातामा चाहिँ जम्मा गर्ने। यो के देखिन्छ भने गरिब मार्ने फाइनका नाममा, तपाईँको महँगीका नाममा, विभिन्न ट्याक्सका नाममा चाहिँ गरिबलाई मार्ने नीति यो सरकारको रहेको छ। त्यस कारणले हामी बालेन सरकारलाई चुनौती दिन चाहन्छौँ। तपाईँले गरिबलाई पेल्नुभयो, तपाईँले युवालाई पेल्नुभयो, तपाईँले युवा बेरोजगारहरूलाई पेल्नुभयो। तपाईँ यो हाम्रो चुनौती दिन चाहन्छु, यदि हामी आयौँ भने हामी आउँछौँ, यदि हामी तिमीतिर फर्क्यौँ भने तिमी थेक्न सक्छौ? तिमीले हाम्रो तागतले थेक्न सक्छौ? तिमीले सिंहदरबारका सत्ताधारी बन्दुक देखाएर तिमीले हामीलाई रोक्न सक्छौ? यदि आजका बेरोजगार युवाहरूले बन्दुक उठायो भने के हुन्छ? र आजका सुकुम्बासी जो लाखौँ सुकुम्बासीको हातमा बन्दुक पर्यो भने के हुन्छ? आज ती त्यसैभरिका राइडरहरूलाई बन्दुक पर्यो भने के हुन्छ? आज तपाईँको ती व्यापारीहरूको पनि व्यापार चौपट भएको छ र तिनीहरूको हातमा चाहिँ बन्दुक पर्यो भने के हुन्छ? लाखौँ करोडौँ मान्छेहरू फेरि सडकमा आउँदा तिमीहरूको सत्ता के जोगाउन सक्छौ तिमीहरूले? के तिमीहरूले जनतालाई यो नेपालमा सबैको भविष्यको ग्यारेन्टी गर्न सक्छौ? तिमीले सक्दैनौ। तिमी झुटबाट आएका छौ, तिमी लुटबाट आएका छौ, तिमी कहाँबाट चलिराखेका छौ? तिमी विदेशी दलालहरू, तिमी जनताको हितमा पनि छैनौ, तिमी गरिबको हितमा पनि छैनौ, तिमी आमूल रूपान्तरको हितमा पनि छैनौ, तिमी सिङ्गो राष्ट्रियताको रक्षाको हितमा पनि छैनौ। त्यस कारणले हामी चुनौती दिन चाहन्छौँ र यथाशीघ्रमा हाम्रो गणेश नेपालीले जुन मर्न बाध्य बनाइयो, यति मात्र होइन, हामी सबै मर्न तयार छौँ, हामी सबै मर्न बाध्य भएका छौँ। आज हेर्नुहोस् त, आज यो देशमा रोजगार छैन, आज एउटा व्यापारी बाँच्ने स्थिति छैन, आज किसान बाँच्न सक्ने स्थिति छैन। युवाका ढोकाहरू सबै बन्द भएका छन्, भविष्यका ढोकाहरू कहीँ पनि खुल्ला देखिँदैन। त्यस कारणले यो देश यस्तो भइसक्यो कि अबको केही महिनामा भयानक आन्दोलन उठ्नेवालो छ र त्यो आन्दोलन हामीले गर्नेवाला छौँ। के बालेनजी तिमी तयार भएर बस्नुहोस्, तिमीहरूका हतियार कति छन् तयार भएर बस्नुहोस्। र हामीसँग जे दिएको छ, कलम उनीहरूले कलम उठाउँछ, बन्दुक उनीहरूले बन्दुक उठाउँछ। हामीहरूलाई तपाईँहरूलाई यो कहाँ छ आइजिबी साइजिबी, हामीले सोध्न पर्दैन तिमीहरूको माथिल्लो ग्राउन्डलाई। हामीले बन्दुक चलाउने हाम्रो दिमागले चलाउँछौँ, कसैलाई सोध्न पर्दैन। हामीले हाम्रो दिमागले हामीले परिचालित भयौँ र हामीले यदि बन्दुक चलाउनु पर्यो भने एक रातमा तिमीहरू सत्ताको ठुलो माटो चढाउँछौँ हामी। तिमीहरूका अहिले सिंहदरबारका गेटहरू छन्, भत्काउन हामीलाई 2 मिनट लाग्दैन, 3 मिनट लाग्दैन। तर हामी अझ आन्दोलन यो मुलुकले टेक्न सक्दैन, भयानक सङ्कटतिर जान्छ भनेर हामी चुप लाएर बसेका छौँ। तर 100 दिनमा तिमीहरूले जे जे गर्यौ नि त्यो माया गर्दैछौ, आफ्नो काल आफै हुँदैछौ। त्यस कारणले आजको जो हाम्रो के छ भने त्यो राइडरलाई तिमीले निर्मम तरिकाले गुन्डागिर्दी शैलीमा जसको चाहिँ अघि भन्यौ रोजगार छैन, केही पनि छैन, त्यस्ता मान्छेहरूलाई तपाईँको हतोत्साहित पारेर चाहिँ करोडौँ लाखौँको तपाईँको फाइन तराउने, फाइन तिराउने, ट्याक्स तिराउने जो तिमीहरूको राज्य आतङ्क छ नि, यसका विरुद्धमा मर्ता है त क्या गर्ता है, हामी यसै जलमा पनि यसै मर्न पर्ने। त्यसकारण तिमीहरूको सत्ता सडकमा 2 मिनटमा मिल्काएर हामी मर्न चाहन्छौँ। के तिमीहरू तयार छौ? त्यसैभरिका तिमीहरूका सेनाहरू, बालेनका सेनाहरू, बालेनका पुलिसहरू तैनात भएर बस्छ। त्यस कारणले हामी के अपिल गर्न चाहन्छौँ भने ट्राफिक प्रहरीले गैर जिम्मेवारी जवाफ दियो र बालेन शाहका पुराना महानगर पुलिसले पनि आतङ्क मचाए। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने तत्काल गणेश नेपालीलाई न्याय दिनुपर्छ र भन्दै यदि तिमीहरू सजग भएनौ र तिमी फेरि जनता केही होइनन्, युवा केही होइनन्, गरिब केही होइनन् भन्नुहुन्छ भने त्यसको प्रतिकार हुन्छ, प्रतिरोध हुन्छ। त्यसबाट जुन जन्मिन्छ त्यो परिस्थितिको सामना गर्न तिमी तयार हुनुपर्छ। धन्यवाद।
धन्यवाद। म तपाईँहरूलाई सम्पूर्णलाई एउटा कुरा राख्न चाहेँ।
राइडर राइडर सङ्घको तर्फबाट है, मेरो साथीहरूको तर्फबाट एकदम दुःख लागिरहेछ। हामीलाई चाहिँ दिनमा 3चोटि 4चोटिसम्म चिट काटिदिन्छ। अनि हाम्रो चाहिँ विदेशी कम्पनीहरू, त्यसपछि विभिन्न कम्पनीहरूको चाहिँ प्रतिस्पर्धाको कारण दिनमा 2000 2500 जोगाउन पनि गाह्रो छ भने दिनमा 3-4 हजारको 2500 2000को चिट काटेर हामीले के खाने? उहाँलाई चाहिँ हिजो हाम्रो साथीको चाहिँ यहाँनिर चाहिँ धेरै महिनादेखि चाहिँ यहाँनिर प्रेसर भइरहेको थियो क्या। यहाँनिर प्रेसर हुँदा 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 त्यो एक्सप्लोड भएर चाहिँ उहाँले त्यो कदम लिन बाध्य गराउनु भएको हो। र हामी सम्पूर्ण राइडरहरूको पनि त्यही छ अवस्था। हामीलाई चाहिँ मजाले बसेर खाने, गरेर खाने वातावरणै छैन। हामीलाई चाहिँ डिस्क्रिमिनेट गरिन्छ, पठाउ राइडरहरू, पठाउ चालकहरू चाहिँ यो कम्पाउन्डबाट भित्र छिर्न नपाउने भनेर, यो यहाँको नागरिक हो म, यो देश मेरो हो, अनि त्यसपछि यो सहरमा बाँचेर हुर्केर आएको हो, हामीलाई डिस्क्रिमिनेट किन? हामी चाहिँ डिस्क्रिमिनेसनदेखि लिएर त्यसपछि ह्यारेसमेन्टदेखि लिएर विभिन्न पीडामा चाहिँ हामी गुज्रिरहेको छौँ। यसको विषयमा चाहिँ सरकारले राम्रो कदम चाल्नु पर्यो। हाम्रो साथीको अब देहान्त भइहाल्यो है, अनि उहाँको चाहिँ अब केही गरेर पनि सरकारले होस् चाहे जोसुकैले होस् है, भगवानै आए पनि उहाँको ज्यान चाहिँ फिर्ता आउँदैन, तर उहाँको परिवारले उहाँले न्याय पाउनु पर्यो, जसरी पनि पाउनु पर्यो, जे गरेर पनि पाउनु पर्यो। यसको लागि हामी हाम्रो तर्फबाट राइडर चालकहरू, राइडर सङ्घको तर्फबाट हामीले कुन कस्तो र कसरी के कदम लिन्छौँ, आफ्नो बल बुद्धि विवेकले भ्याएसम्म हामी पछि हट्दैनौँ। यो चाहिँ मेरो घोषणा हो। र सम्पूर्ण राइडरहरू जो पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्न, स्वतन्त्र रूपमा आफ्नो काम गरेर बसिरहनु भएको छ, तपाईँहरूको प्रेसर, तपाईँहरूको चिन्ता, तपाईँहरूको दुःख हामीले बुझेका छौँ, हामी लडिरहेका छौँ। विभिन्न मन्त्रालयमा विभिन्न चरणको मिटिङहरू पनि भइसक्यो, तर त्यसको ऊ छैन, तर त्यसको केही पनि लागू गरेको छैन भने तपाईँहरूलाई म यहीँबाट भन्न चाहन्छु, आजैबाट आउनुहोस्, हामीसँग जोइन हुनुहोस्। अब तपाईँ हामी, म मेरो, तपाईँ हाम्रो लागि अब हामी आफै नै लड्ने हो, आफैले गर्ने हो। यतिकै बसेर केही पनि हुनेवाला छैन।